Tribhuvan University partial exam BEd second year भाषा विज्ञान र नेपाली भाषा नेपाली शिक्षा 428- विषयको प्रश्नपत्र। यस प्रश्नपत्रमा तीनवटा समूह रहेका छन्। समूह क अन्तर्गत बहुवैकल्पिक प्रश्नहरू रहेका छन् जसको पूर्णाङ्क 20 रहेको छ। यस अन्तर्गत 20वटा प्रश्नहरू रहेका छन्। प्रत्येक प्रश्नको अङ्कभार 1 रहेको छ। त्यस्तै गरी समूह ख 8वटा प्रश्नहरू रहेका छन्। प्रत्येक प्रश्नको अङ्कभार 7 गरी जम्मा 56 नम्बरको रहेको छ। र समूह ग समूह खमा 3वटा अर प्रश्नहरू अथवा प्रश्नहरू रहेका छन्। त्यस्तै गरी समूह ग 24 अङ्कको रहेको छ जसमा 2वटा प्रश्नहरू रहेका छन्। प्रत्येक प्रश्नको अङ्कभार 12 रहेको छ। समूह खमा प्रश्न नम्बर 1 भाषाका सामाजिक भेदहरूलाई सोदाहरण चिनाउनुहोस् भनिएको छ। प्रश्न नम्बर 2 आधुनिक भाषा विज्ञानका मान्यताहरू प्रस्तुत गर्नुहोस्। प्रश्न नम्बर 3 प्रधान मान स्वर र द्वितीयक मान स्वरका बीचको भिन्नता उल्लेख गर्नुहोस् अथवा उच्चारण प्रयत्नका आधारमा नेपाली भाषाका व्यञ्जन विधिको वर्णन गर्नुहोस्। प्रश्न नम्बर 4 नेपाली भाषाका अक्षर छुट्याउने आधारहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 5 रूप निर्धारणका आधारहरूको संक्षेपमा चर्चा गर्नुहोस्। प्रश्न नम्बर 6 अन्तःकेन्द्रित र बहिकेन्द्रित संरचनाका बीचको भिन्नता सोदाहरण प्रस्तुत गर्नुहोस्। प्रश्न नम्बर 6 को अथवामा रूपविज्ञान र वाक्य विज्ञानका बीचको सम्बन्ध प्रस्तुत गर्नुहोस्। प्रश्न नम्बर 7 प्रकरणार्थ विज्ञानको क्षेत्रबारे चर्चा गर्नुहोस्। प्रश्न नम्बर 8 संसारमा बोलिने प्रमुख भाषा परिवारको छोटकरीमा वर्णन गर्नुहोस् अथवा मध्यकालीन आर्य भाषाको चर्चा गर्नुहोस्। समूह ग तलका प्रश्नहरूको विवेचनात्मक उत्तर दिनुहोस् भनिएको छ। प्रश्न नम्बर 9 मा नेपाली भाषाको उत्पत्ति सम्बन्धमा देखा परेका मतहरूको चर्चा गर्नुहोस् अथवा नेपाली भाषाको क्षमता विस्तारमा हलन्त बहिष्कार आन्दोलन र झर्रोवादी आन्दोलनको भूमिका प्रश्न पार्नुहोस्। प्रश्न नम्बर 10 नेपालमा बोलिने भारोपेली भाषा परिवारका प्रमुख 6वटा भाषाहरूको चर्चा गर्नुहोस्। यसरी यो प्रश्न दिएको छ। बीएड सेकेन्ड इयर अन्तर्गत नेपाली विषयमा रहेका सम्पूर्ण विषयहरूको प्रश्नपत्रहरू योभन्दा अगाडिका भिडियोहरूमा र अब आउने भिडियोहरूमा राख्दै जानेछु। त्यो भिडियोमा गएर हेर्नुहोला, खोज्नुहोला र आफ्नो विषयको अध्ययन राम्रोसँग गर्नुहोला र परीक्षा राम्रो गर्नुहोला। भिडियो मन परे लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।